दुर्गु दादाले ललिपप किनिदिनुहुन्छ नि।
साथीहरू, हिजोको भिडियो र आजको भिडियो मिलाएर राख्दैछु मैले लास्ट तक हेरेर। साथीहरू, भोलिको नानीको बाल काट्ने हो, त्यही भएर म बजार जाँदैछु फ्रुटहरू लिन, फ्रुट अनि नानीलाई एउटा टोपी ल्याइदिन, त्यही भएर जाँदैछु। साँझ भइसक्यो, दाना पनि छैन कुखुरा, दाना पनि ल्याउने हो। भाइ आउँदैछ। बेबी सप मैले यो पनि किनेँ साथीहरू। राति भइसक्यो है, सामान लियो, दाना त थोरै लिएको, फेरि भोलि पर्सि आइरहन्छ। यो फ्रुट लिन हाम्रो मुर्गा यो 100 हो, यसलाई कति भन्नु? 130। यो त ठुल्ठुलो है, आधा गर्नु त राम्रो छैन हौ फेरि। यो चाहिँ एउटा मेरो छोरी कति माया लाग्दै। भिभो ब्ल्याङ्केट ओढाइदेऊ न। साथीहरू, म नानीलाई एउटा टोपी चाहिएर गएको थिएँ, तर मैले अरू पनि सामान लिएँ। भोलि नानीको कपाल काटिदिनु नि त, त्यही भएर मैले एउटा नानीलाई यो क्युट टोपी ल्याइदिएँ। यहाँ देख्न सक्नुहुन्छ कस्तो क्युट छ। भोलि नानीको बाल काट्ने हो नि त, अनि टाउको ताक्ले हुन्छ नि त, नराम्रो देखिन्छ, त्यही भएर मैले यो बालवाला ल्याइदिएको। भोलि लगाउँछिन् नानीले। अनि साथीहरू, यसमा पहिला त म यसमा गर्थेँ, यसमा पनि राम्रो राम्रो पाइन्छ। मैले भिडियो राख्ने छु बेबीहरूको। अनि यसमा नि राम्रो छ। यसबाट मैले फेरि सनस्क्रिन ल्याएको छु एउटा बाबुलाई, मैले लगाइदिएन नानी बाबुलाई, तर पाउडर त यसको युज गरेको साथीहरू, पाउडर राम्रो लाग्छ कि। अनि यो क्रिम पनि सनस्क्रिन नै अब लगाइदिउँ भनेर कस्तो हुन्छ, लोसन लोसनै युज गर्छन् बाबु नानीले, बेबी लोसन। मैले यो लिएँ एउटा सनस्क्रिन, त्यहाँ टोपी रहन्छ, टोपी हेर्न गएको थिएँ पहिला। अनि यो सनस्क्रिनले यसबाट फेरि टोपी लिएँ साथीहरू। अनि मैले यहाँ लिएँ बनाना र ओरेन्ज। भोलि बाबु मामा आउँदैछ नि त, हल्का पूजा गरेर। अनि खासै हाम्रो कसैको पनि त्यस्तो गरे छैन, राम्रोसँग मनाउनुहुन्छ अरूले त। हाम्रो चाहिँ सिम्पल बाल मात्र मामाले, पुकुको मामाले बाल मात्र काटिदिन्छन्। मेरो ठुलो बाबुको नि त्यतिखेर मेरो मम्मी बित्नु भएको थियो, त्यही भएर हल्का गरिदिएको, कपाल मात्र काटिदिएको। बाबालाई सोधेको, मामाले मामा आएको काटिदेऊ भन्नुभयो। मामाले काटिदिएपछि हुन्छ, त्यही हल्का फ्रुटहरू अनि पूजा गर्छु बिहान, त्यही हो। साथीहरू एलु कस्तो राम्रो सुन्तला ताजा ताजा जस्तो छ। अनि मैले यहाँ लिएँ चिकन, एक केजी चिकन लिएछु, यहीँ बिस्तारामै लिएछु, भाइ आउँदैछ नि त, त्यही भएर साथीहरू आजको मेरो यति हो।
जाता है। तभी लड़की पूछती है, तू लड़की कौन है? तभी लड़का बोलता है, जान है मेरी और मैं उससे बहुत प्यार करता हूँ।
कस्तो भाग्छन् भिडियो देख्दा।
तभी लड़की बोलती है, किसी को मार सकती तो मुझसे प्यार करोगी?
मामाले ल्याइदिएको,
मैं तुमसे बहुत प्यार करती हूँ, तुम्हारे अलावा कोई नहीं चाहिए मुझे।
कसले ल्याइदिएको पुप्पु?
तभी लड़का बोलता है, तुम बस एक घमंडी लड़की हो और वो मुझे समझ नहीं।
के पठाइदिएको?
तभी लड़की बोलती है, तुम्हें क्या चाहिए?
ए बा रोटी नि
तभी लड़का बोलता है, मुझे कुछ नहीं चाहिए, मैं उससे प्यार करता हूँ। तभी लड़की छोड़कर लड़के को चली जाती है। तभी लड़की लड़के के बारे में सोचती है। लड़की की सहेली बोलती है, लो विस्की पियो और इतना मत सोचो, उससे तुम्हें अच्छा लड़का मिल जाएगा, अब विस्की पियो।
बेटेनको माया।
तभी लड़की लड़के पर बंदूक तान के बोलती है, तुम मेरे नहीं तो मुझे तुरंत पता चल गया था कि मेरी सबसे अच्छी दोस्त जो रोज मुझे दूध देती थी, उसमें कुछ गड़बड़ है, लेकिन मैंने उसे पूरे क्लास के सामने एक्सपोज नहीं किया।
एक आपका ठीक है, ये पिलो है।
मैंने बस ले लिया और
मिठाईहरू
खाली जिसका चेहरा पूरा भगवान से भरा था, क्योंकि पिछले जन्म।
बाद में खाते ठीक है।
साथीहरू, यो टमाटर होइन तर टमाटर जस्तै हुन्छ, एकदम मिठो हुन्छ यसको नाम के हो भन्नु है मलाई थाहा छैन। हाम्रो पहाडतिर हुन्न, यो गुल्मीतिर मेरो हस्बेन्डको पहाड घरतिर पाइन्छ। मेरो त्यो हाम्रो पहाडतिर पाइन्न, पर्वततिर। यसलाई के भन्छ, यसको नाम भन्नु होला। चिकन रेडी हो, पाक्दैछ, यहाँ भात पाक्यो, चटनी। अब हामी खानु। सेलरोटीको लागि सँगै मैले 1 घन्टा जति भिजाएँ, मजाले मिक्सर गरिदिन्छु। धुलाएर राखिसकेको साथीहरू। सेलरोटी त जति भिज्यो उति राम्रो हुन्छ साथीहरू। यो मिक्सर गर्दैन, थोरै मैदा है, मैदामा धेरै राख्दैन, थोरै भुन्नको लागि। चामलको मात्रै मिठो हुन्छ, तर मैले हल्का मिसाएको छु सुजीले मैदा। म रातभरि भिजाउँछु भोलि बिहान नास्ताको लागि हुन्छ। चिनी पनि हालिदिन्छु साथी, आफूलाई मनपर्ने कति कति खाइन्छ म त्यति ल्याइदिन्छु। साथीहरू जति भिज्यो उति राम्रो हुन्छ क्या रोटी, सुजी मैदा केही हाल्नु पर्दैन। म यत्तिकै भिजाइदिन्छु। साथीहरू म यसलाई ढाकिदिन्छु, भोलि फ्रिजमा राख्दैन, यत्तिकै फुल्लिन्छ नि त।
मोमो
बहिनीले के बाबाले इन्डियाबाट पठाइदिनु रहेछ सीमासँग, यस्तो प्याक गरेर पठाएन डब्बामा।
तू की नहीं इसका
आमाको दोस्रो दिदीबहिनीहरू साथीहरू सानो सानो छन् तर मभन्दा नि देख्ने छन् मेरो बहिनीहरू।
मम्मा ये खाऊंगी मैं।
खान्न
नहीं।
पठाइदिनु।
आयुष।
मिल्क केक हो के, मिल्क केक हो। छोराछोरीलाई चक्लेट, मलाई फेरि मिल्क केक मनपर्छ कि। खाना खाइसकेपछि गुलियो खान्छु। अब सुत्न लागेको साथीहरू, काम खतम भयो। एकदम गुलियो मनपर्छ कि, त्यही भएर मोटाएर आइरहन्छु। मिल्क केक दाँत पनि किराएर खायो। के खाने हो र? चक्लेट खाऊ।
मैं
दादालाई नि देऊ, जाऊ भयो ल जाऊ।
मम्मा मैं नोनो खाऊंगी।
ठिकै भोलि जानु दुख्छ है साथीहरू। यति नै आजलाई मेरो भिडियो। साथीहरू welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु र आज बिहान बिहानै एउटा भ्लग स्टार्ट गर्दैछु र नुहाइधुवाइ गरेँ मैले। अब पूजा गरेर नानीको मुण्डन गरिदिने हो, त्यही भएर यहाँ म फुल टिप्न आएको छु साथीहरू। फुलहरू कस्तो राम्रो यो फुल एउटा त्यतिकै त्यही मामाले काटिदिएको कि
के अरे? अनि त्यही त हो।
छ्या, यो फुल त चुट्दा नि चुट्दैन, चुट्न नि मन खत लाग्ने फुल छ हो। बाबा उहाँ जानु, बाबालाई बोलाएको थिएँ कि उहाँ जानु। के साथीहरू फुल फुल पात पनि रातभरि, अस्ति त रातभरि हो कि नसुत्नै पाएन। यता बन्ने हुन्न, के बिग्रियो रहेछ र? के हो त बिग्रेको? उयो घुमाउने हामी बनाएर घुमाउँछ। बाबाले त त्यो उसलाई बोलाउ न चाहिँ, पैसा तिमीहरूले पनि सामान किन्ने पैसा दिनुपर्छ नि।
कसलाई? अँ, महँगो भन्यो क्या अरे त।
हुन्न हुन्न हुन्न,
अँ, के भन्छन्? हुन्छ हुन्छ, महँगो भन्यो क्या अलिअलि भनेर।
खालि पानी। पूजाको पनि भिडियो है, यहाँ बत्ती बाल्न।
भयो नि बाल काट्न। अब यता होइन, यता बाहिर बाहिर बसेर काट्ने है। यहाँ यता आऊ त, ल यता फर्क, ल घुम घुम घुम। ए पुक्कुको बाल, मैले पुक्कुको पहिलो बाल काट्ने हो। यता फर्क, यस्तो यस्तो छ बाल। यता हेर पुक्कु, ताक्ली बनेको कि नै बन्ने हौ। तिमीलाई कति दुख्छ काट्दा हुन? तिमीलाई कोर्दा कति दुख्छ नि? नै हजुर बोलाउनु भएको थियो बाबाले। त्यही हो।
I love you.
I love you too. उता हेर, उता हेर, फुललाई हेर। अब काट्ने है, च्यान लगाइदिन्छु रे। उता पातलो हो क्या बाल, यो काटिदिएपछि बाक्लो आउँछ पुक्कुको।
लगाइदिन्न होला कि टिका त लगाइदिन्न होला कि।
यसरी बसाल्नु उता गएर खिच्नु क्या, देखिन्छ होला बल्ल।
ल पुकु।
कसैलाई हाती फेरि
केही थाहा छैन है हामीलाई।
घाँटी हस्पिटल
केही हुन्न, भान्जीलाई टिका लगाइदिनु त के हुन्छ र। ल भयो, काट्यो, जिउ गर।
खै ल्याउ खुट्टा, खुट्टी ल्याऊ।
खुट्टा लुक्यो, रुनी त होइन नि,
गर्नु
रुन्नी पुकु, अब ठुली भयो भने पुकु रुन्नी न पुकु कैँचीले काट्दैन।
केही नै आएन यहाँ त। यतापट्टि
म मान्छेलाई कहाँ लिएर आएर
के
नरो है पुक्कु है।
ओए कहाँ गयो?
आऊ एकचोटि काट्देऊ भाइ।
आइज, कहाँ कोठाभित्र छिरेको छ?
कैँची
टक्क भिडबाट पनि देख्छ, चट्टै हान्दैन।
गचगच पार्दैन। हो ताली बजाउँदै
अलि
ल झ्यामझ्याम तल
अब मलाई नदेखाउनु होला है,
ल जा, किन नदेखाउने, केही देखिनुहुन्न क्या हजुर, जानु।
नदेखाउनु भिडियो अहिले गराउनु होला काटेर भयो।
हातमा त देखायो नि त तेरो।
हात मात्र देखाइदिन्छु झन्, यस्तो लजाउने मान्छे।
नरो है नानी।
ए नराम्रो देखेको।
म त सम्झेरै सोलो काट्दिने हुन्थ्यो होला।
केही नबोलाऊ है, रुन्ची
कति राम्रो देख्छ पुक्कु। ल
कति राम्रो देखिन्।
रहनु त, रहनु न, मलाई भिडियो गराउन न।
हजुर बाल छोप्न जानुहुन्छ।
यहाँ खस्छ उसमा राख्छ मलाई।
खै कता नखसालिकन लाग्छन् मात्रै फेरि।
भाइजा प्लास्टिक ल्याइदियो त एउटा।
नहल्लो पुकु,
केही हुन्न, केही हुन्न।
केही हुन्न पुक्कु,
बस बस बस, बगर
बस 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 बस, के बस,
बस छिटो।
बगर डराइन क्या,
केही भएन के। ल छिटो गर, ल बस त। ल अनि जाने हो, यो यति काटेर यो निकाल्ने, यो निकाल्ने,
अब
निकालिदिनु त।
निकालिदिनु निकालिदिनु, छोडिदिनु, केही हुन्न।
यसो गर नडराउनु, केही हुन्न क्या, नडराउ है।
पुकु नरौ न, केही हुन्न।
यो राख्नलाई के बाल, यो निकाल्ने।
बाल राख्नलाई क्या। ल भयो भयो, बगर अब
ल ल बस बस, तिमी बस, तिमी बस, ल मम्मा बस्ने, ल मम्मासँग ल।
ल न हजुरले काटिदिनु क्या, केही हुन्न, सिधै काटिदिनु, केही हुन्न क्या।
ल मम्मा
झ्यामझुम छोपेर गइदिएँ यहाँ रोइरहन्छु। कहाँ
अब बगर सुरु सुरुमा काट्दा जस्तै डराउँछ नि त।
ल
केही हुन्न क्या, गजनीबाट हिँड्यो अब।
आऊ के हुन्न।
हेर्नु त कति लामो आयो पुकुको कपाल, त्यस्तो होइन। अब नुहाउँछिन् पुकुले होइन, नुहाउने है होइन, नरो नुहाउने न, नरो नरो। पुकुको कति राम्रो आउँछ भयो। पुकुको बाल बगाइदिने, यो बाल बगाएर अर्को नयाँ आउँछ के, कति राम्रो बाल आउँछ पुकुको। देखो पुकु का बाल कितना बड़ा है ना, पहले से भी बड़ा है मम्मा का जितना ना। मामा दिखला है। फेरि आउँछ के त्यस्तो बाल। पुकुको कति लामो बाल छ यहाँ। अरू अरू मेरो छोरी रुन्ने नि। नरो राम्रो आउँछ पुकुको बाल मम्माको जत्ने होइन। तिमीलाई पिर पर्यो बाल काटेर पिर पर्यो। कति राम्रो बाल ल्याइदिएछ मम्माले। बिचरा मेरो छोरी पातलो थियो नि त, त्यही भएर काटिदिएको रो र। चल दिदीलाई फोन गर्ने। साथी रोइ छैन नै साथीहरू, हेर्नु मेरो छोरो त यति लामो बाल बनाइदिएछ मम्माले। आना आना के चाहियो? ठीक है मैं दिला दूंगी, ठीक है। रुक रुक नखोल लगाऊ। अब नरो है, देखाउ त ल, पुरा देखाइदेऊ, सबैलाई देखाइदेऊ, पुरा देखाइदेऊ, पुरा देखाइदेऊ खोलेर, ल खोलेर देखाइदेऊ, देखाउने हौ। अलिकति सेलरोटी बनाएको थिएँ, सेलरोटी रेडी भयो, अब हामी खान्छौँ। साथीहरू हिजोको भिडियो र आजको भिडियो मिलाएर राख्दैछु मैले, लास्ट तक हेरेर फुल वाच गरेर सपोर्ट गर्नु होला। म पनि हजुरहरूको भिडियो हेर्नेछु है त। Bye bye.